सरकारले आफ्नालाई बचाउँदै अरूलाई फसाउने खेल खेल्दै आफ्नालाई बचाउने नीतिमा चलेको देखिन्छ सरकार। चाहे त्यो भिजिट भिजा काण्ड होस्, चाहे त्यो टेरामक्स काण्ड नै किन नहोस्। टेरामक्स काण्डका पूर्व स्वास्थ्य तथा सञ्चार मन्त्री मोहन बस्नेतलाई 25 लाख धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। उनले बाहिरै बसेर आफ्नो मुद्दाको प्रतिवाद गर्न पाउनेछन्। यस्तै केही दिन अघि मात्रै पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल पतञ्जलि योगपीठको जग्गा खरिद बिक्री प्रकरणमा करोडौंको माग दावी गरिएको मुद्दामा 35 लाख धरौटीमा छाड्न आदेश विशेष अदालतले आदेश दियो। उनले पनि आफ्नो मुद्दा बाहिरै बसेर लड्न पाउनेछन्। यसैगरी अहिलेको अर्को चर्चित सहकारी प्रकरण स्वर्ण लक्ष्मी सहकारी प्रकरणका सञ्चालक माया राईलाई 10 लाख धरौटीमा छाड्न आदेश गर्यो र उनी पनि बाहिरै बसेर आफ्नो मुद्दाको प्रतिवाद गर्न पाउँछिन्। यस्तै धेरै उदाहरणहरू छन् जुन सरकारले सत्ता र पावरको आधारमा आफू अनुकूल निर्णय गराएको आरोप लाग्दै आएको छ। यस्तै प्रकृतिमा अहिले मुचिएका रासपाका सभापति रवि लामिछाने भने हिरासतमै छन्। उनीसँग भने करोडौं धरौटी लिएर पनि पुर्पक्षका लागि भन्दै जेल चलान गरिएको छ। उस्तै प्रकृतिका मुद्दामा कसैलाई काखा कसैलाई पाखा गरिएको भन्ने आम जनमासको बुझाइरहेको छ। सरकार भनेको देशको अभिभावक हो। अभिभावकले विभेदकारी नीति अपनाउनु आफैमा अस्वाभाविक र अमर्यादित हुने जनताको भनाइ छ। अहिले अदालतले 25 लाख धरौटीमा छाड्न आदेश दिएपछि मोहन बस्नेत संलग्न टेरामक्स खरिद प्रकरणले चर्चा पाइरहेको छ। त्यसबेला 2074 साल भदौ 23मा नेपाल दूरसञ्चार प्राधिकरणको कार्यक्रम स्वीकृत गर्ने निर्णय गर्दा इन्टरनेसनल कल मोनिटरिङ र भोइस ओभर इन्टरनेट प्रोटोकल नियन्त्रणका लागि उपयुक्त उपकरण र प्रणाली सञ्चालन गर्ने भन्ने बेहोरा सूचना तथा सञ्चार मन्त्री रहेका बस्नेतले आफैले थपेको र नेपाल दूरसञ्चार प्राधिकरणले कार्यक्रमको मस्यौदा प्रस्ताव गर्दा त्यो बेहोरा समावेश नभएको, साथै मन्त्रालयका उपसचिव, सहसचिव र सचिवहरूले पनि त्यसबारे केही उल्लेख नगरेकोमा मन्त्री बस्नेतले आफूले प्रस्ताव थपेको भन्ने खुलेको थियो। टेरामक्स प्रविधि खरिद प्रक्रियामा अनियमितता र कानुनी प्रक्रिया उल्लङ्घन भएको उनीहरूमाथि आरोप लागेको थियो। टेरामक्स प्रविधि नेपालको दूरसञ्चार क्षेत्रको निगरानी र राजस्व संरक्षणका लागि आवश्यक भए पनि यसको खरिद र कार्यान्वयनका लागि कानुनी जटिलता र विवाद र अनियमितता देखिएको। यस प्रकरणले उच्च पदस्थ अधिकारीहरू, मन्त्रीहरू र प्राविधिक कर्मचारीहरू बीचको संलग्नता र प्रक्रियागत त्रुटिहरूको पर्दाफास गरेको थियो। यसैमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यसैमा विशेष अदालतले 5 महत्त्वपूर्ण प्रमाणहरू अघि सार्दै नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधि खरिदको भ्रष्टाचारमा पूर्व मन्त्री मोहन बहादुर बस्नेतको संलग्नता हुन सक्ने प्रारम्भिक निष्कर्ष निकालेर आइतबार हाजिर हुन गएका पूर्व मन्त्री बस्नेतसँग 25 लाख रुपैयाँ धरौटी माग गर्दै धरौटीमा छाड्यो। उनले अब आफ्नो मुद्दा बाहिर बसेर लड्न पाउने भएका छन्। यसरी सत्ता पक्ष र प्रतिपक्ष छानी छानी सरकारले प्रतिशोध लिएको जस्तो देखिन्छ। छानी छानी सरकार आफ्ना मान्छे जोगाउन र अरूलाई फसाउन हात धोएर लागेको देखिन्छ। नत्र कसैलाई पर्याप्त प्रमाण देखिँदा पनि धरौटीमा छाड्ने, कसैलाई करोडौं धरौटी लिएर पनि थुनामा राख्ने। यसरी एउटै प्रकृतिका मुद्दामा कसैलाई धरौटीमा रिहा गर्ने र कसैलाई विभिन्न बहानामा थुनामा राख्ने सरकारको प्रवृत्तिले न्यायपालिका र न्याय प्रणालीप्रति आम जनताको विश्वासमा गम्भीर क्षति पुर्याएको र भरोसा क्रमशः घट्दै गएको विज्ञहरू आलोचना गर्छन्।